दिदी, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, मेरो नाम सिता भुसाल, निसीखोला 5 पुतली बजार।
जस लामो समयदेखि रेस्टुरेन्ट गर्दै आउनुभयो होइन, निसी खोला 5मा रहेर पछिल्लो समय दिगो विकास पर्यटन प्रवर्धन परियोजना बिवाइसी मार्फत एक महिने तालिम पनि लिनुभयो यहाँले।
हजुर हजुर हजुर।
के सम्बन्धी तालिम लिनुभएको थियो खास?
मैले यही कुक सम्बन्धी नै हो।
हजुर।
यो खानाको परिकार बनाउने, मासुको परिकार बनाउने, अनि यहाँ अर्ग्यानिक चिजहरूलाई कसरी बनाएर खाने, बिस्कुट मकैको पिठो त्यतिकै खेर गइराखेको थियो, मकैको पिठोको बिस्कुट बनाउन सिक्यौँ, अनि सिस्नोको मोमो बनाउन सिक्यौँ, अनि मासुको आइटमहरू बनाउन सिक्यौँ। सिक्न त धेरै किसिमको सिपहरू त सिक्यौँ।
ए, जस एक महिनाको तालिम सिप लिँदै गर्दाखेरि तपाईँ त पहिले पनि एउटा कुकको काम चाहिँ गर्नुभयो होइन, आफै रेस्टुरेन्ट चलाइसकेपछि त्यो सिपले चाहिँ तपाईँमा लिएको परिवर्तन के हो अहिले?
हजुर हजुर। हामीले के यही त्यो अर्ग्यानिकलाई कसरी परिवर्तन गरेर खाने भन्ने कुरो थाहा थिएन। त्यही अब लोक यता तराईतिरको अब चामलहरू पकाउने खाने भइराखेको थियो। अहिले आएर लोकल चिजहरू बढी मात्रामा प्रयोग गर्नुपर्ने रहेछ, म लोकल चिजले यति फाइदा गर्ने रहेछ शरीरलाई, त्यो पनि थाहा भयो। र यो हामीले यो सिस्नो टिपेर खेर गइराखेको सिस्नो अहिले 50 रुपियाँमा ल्याइदियो भन्ने नि मस्तै सिस्नो ल्याइदिन्छन्, तर त्यो सिस्नोको परिकार बनाउँदा हामी बागलुङतिरबाट सरहरू आउनुभएको थियो, एकदम खुसी भएर सिस्नोको पुरी, सिस्नोको मोमो खाएर जानुभयो। त्यो पनि एकदमै राम्रो लाग्यो मलाई। तालिमहरू त सिकियो, अब त्यो सिकेअनुसार उहाँहरूले एक महिना तालिम त दिनुभयो, यो अझै पनि थप तालिम दिएर अझै यो ऊर्जामान बनाउनु पाए अझै राम्रो हुन्थ्यो भन्ने पनि मलाई लागिरहेछ।
भनेको अहिले तपाईँ तालिम सिकिसकेपछि तपाईँको रेस्टुरेन्ट व्यवसायलाई कसरी अगाडि बढाउनु भएको छ खास?
हजुर। मैले लगभग यो धेरै लामो समय, मैले 65 सालदेखि होटल गरेको, त्यस कारणले मलाई होटल भन्ने अलिकति झ्याउ लागेर म छोड्न मन पनि मलाई लागिराखेको थियो। अब थप अरू नयाँ किसिमको बनाउन जानिन्न, वडाबाट गाउँपालिकाबाट केही पनि त्यो हामीलाई त्यो तालिम पनि छैन र अहिले झ्याउ झ्याउ लागिराखेको थियो। मैले छोड्ने लगभग म छोड्ने अवस्थामै थिएँ। फेरि यो त्यतिकै बसिराखेको बेलामा फेरि यो बिवाइसी बागलुङले दिएको तालिममा बोलाउनु भयो, अनि बोलाएर अलिकति उमेर गयो के अरे 40 वर्ष लाग्नुभएछ भन्ने कुरो पनि थियो त्यहाँ। म जसरी पनि जान्छु सर, मलाई तालिम हुन्न भने हुन्न भन्नु, म जान्छु भनेर त्यहाँ गएको थिएँ। अहिले लगभग सबै साथीहरूले भन्दा मैले धेरै परिकारहरू बनाएर नि बेचेँ र अहिले फेरि यो स्कुलमा आइसकेपछि मलाई त्यसले पनि धेरै साथ दिएछ।
भनेको अब म यो होटल व्यवसाय छोड्छु भन्ने एक खालको चाहिँ निर्णय गरिरहँदाखेरि तालिमले होइन यो त गर्नुपर्ने चिज रहेछ भन्नेमा पुर्यायो कि
हजुर। फेरि ऊर्जा आयो कि मलाई फेरि गर्नुपर्ने रहेछ, थप ऊर्जा आयो।
थप ऊर्जा आयो?
त्यही भएर फेरि मैले अहिले झन् बढाएर अहिले होटल पनि चलाइराखेको छु। अहिले फेरि यहाँ आएर स्कुलमा ज्ञानेन्द्र माविमा क्यान्टिन पनि चलाइराखेको छु। मैले सकभर अर्ग्यानिक नै, किनभने मलाई तालिमले प्रभाव पारेछ, मैले बच्चाहरूलाई पनि अर्ग्यानिकै खुवाएर मैले एकपटक सिस्नोको मोमोहरू बनाएर अनि फेरि यो नास्ताहरूमा पनि सातुहरू अनि अरू पनि मैले यही प्रकारले बनाएर खुवाउन सक्छु जस्तो लाग्छ।
जस्तो तपाईँ जस्तै धेरैजनाले सिप पनि सिक्नुभयो होइन, कतिपयको लामो समय सिप सिक्ने तर त्यसलाई व्यापारमा नलिने प्रवृत्ति पनि हुन्छ कि।
हजुर
अब यो हुँदै गर्दाखेरि निसी खोलाको 5 र 6 वडामा विशेष गरी अहिले होमस्टेहरू चाहिँ सञ्चालन भइराख्न थालेका छन् र यो ढोरपाटन र निसी खोलालाई केन्द्र बनाएर परियोजनाले काम पनि गरिरहेको छ।
हजुर हजुर
यो अब तपाईँले गरिरहेको व्यवसायलाई समयको माग अनुसार भनौँ न, यो हाम्रो क्षेत्रमा होमस्टे पनि अभाव छ, व्यवस्थित होमस्टे कमै छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने तयारीमा हुनुहुन्छ त?
हजुर। अहिले यो होमस्टे अहिले हाम्रै यो बुढाथोकमा खोलिराख्नु भएको छ। उहाँहरूलाई मैले पनि एकदमै मसँगै पढेको यो मनकुमारी बुढा मगर हुनुहुन्छ, उहाँलाई मैले नै सम्झाएर अहिले त्यहाँ होमस्टेमा पाटनमा धेरैजनाले तालिम पनि ल्याइसक्नुभयो। आज सायद त्यहाँ 25 गते त्यहाँ उद्घाटन छ, बोलाउनु भएको थियो, म जान पाइनँ त्यहाँ। एकदमै खाँचो थियो सर, एकदमै खाँचो थियो। यो अर्ग्यानिक चिजहरूलाई हामीले धेरै किसिमले सोच्न सकेको थिएनौँ। अब त्योलाई अहिले एकदम थप ऊर्जा दिएछ। र अलिकति मलाई कस्तो लाग्छ भने सरहरूले यो बिवाइसी बागलुङले दिएको तालिममा यो कफी बेकरीहरूको तालिम दिनुभयो, त्यो 20 दिन 25 दिन दिएर अलि त्यसलाई राम्रो भयो जस्तो लागेन मलाई, कम भयो, समय कम भयो।
कम भयो, समय कम भयो।
किनभने त्यो जब तालिम ल्याइसकेपछि गर्ने मान्छेलाई नै अलिकति त्यो खालको वातावरण बनाइदिनु पऱ्यो कि अब 2 महिना 3 महिना तालिम लिएर त्यसलाई थायी रूपमा त्यही गरेर बसुन् कि। अहिलेको युवाहरूले प्रायः त्यो 20 दिने तालिम लिएर अब केही जान्दैन। त्यो मेरै बाबुलाई पनि पठाएको मैले, खास त्यो 20 दिनको तालिमले केही उपलब्धि गरे जस्तो लागेन मलाई। त्यसलाई कम्तीमा नि 2 महिना 3 महिनाको तालिम दिएर त्यो 2 महिना 3 महिना तालिम लिएपछि उनीहरूलाई कमसेकम विदेशी मन के यहीँ बसेर नि हामीले अझ सम्भावना देख्न सकियोस्।
सम्भावना छ भन्ने चाहिँ देख्न सकिन्छ, होइन त?
अनि त्यही किसिमले तिनीहरूले आइसकेपछि त्यो खोल्न सकुन् र राम्ररी गर्न सकुन्, विदेशीमा नपरोस् युवाहरू भन्ने लाग्छ मलाई।
जस्तो दिगो पर्यटन प्रवर्धन परियोजना बिवाइसीले जर्मन सरकारको आर्थिक सहयोगमा चाहिँ धेरै कामहरू गरिरहेको छ होइन। यो खासमा चाहिँ पर्यटन यो सहकारीबाट महिलाहरूलाई चाहिँ आय आर्जन, युवाहरूलाई चाहिँ रोजगार होइन, सिप विकास तालिमको बालबच्चालाई चाहिँ एउटा बाल क्लब मार्फत चाहिँ दिगो पर्यटन र व्यवस्थापन होइन धेरै कुरा चाहिँ सिप दिइरहेको पाइन्छ। यो परियोजनाको बारेमा के बुझ्नु भएको छ हजुरले?
यो अहिले बिवाइसी बागलुङले त मलाई एकदमै धेरै राम्रो काम गरे जस्तो लाग्छ। हाम्रो उत्तम सर अनि फेरि अमर थापा सर अनि यहाँ बिएस टेकबहादुर सरहरू, के अरे त्यहाँ हुनुहुन्छ रमिता म्याडमहरू, सबैले कर्मचारी पनि एकदमै खटेर लाग्नुपर्छ। उहाँहरूले यहाँ हामी तालिम लिएर आयौँ तर त्यहाँ गर्नुभएछ कि गर्नुभएको छैन भनेर एकदमै उहाँहरूले पनि हेरिराख्नुभएछ त्यो हेर्न त। तर अहिले गर्ने यो स्कुलहरूमा पनि धेरै राम्रो काम गर्नुभएछ। यहाँ डस्टबिनहरू लिएर प्रत्येक ठाउँमा डस्टबिन राख्नुभएछ, सरसफाइका अभियानको कामहरू चलाउनुभएछ। एकदमै खुसी लाग्छ उहाँहरूले गरेको काममा त एकदमै सम्मान छ। किनभने उत्तम सर पनि अब टाढाबाट आएर हाम्रो यो निसी खोला धोरपाटनमा एकदमै राम्रो उ गर्नुभएछ। हाम्रो अमर थापा सरले पनि एकदमै जोड दिनुभएछ। यहाँ जे होस् राम्रो भएछ बिवाइसीले, अरू संस्थाहरूले आएर यस्तै खालको कार्यक्रम चलाएको जस्तो लाग्दैन मलाई।
अब अपेक्षा स्थानीय सरकार नजिकमा छ होइन, र परियोजनाले पनि काम गरिरहेको छ। अब के भइदिए चाहिँ अझ यो क्षेत्रका नागरिकले दिगो विकास, पर्यटन र रोजगार उद्यमसँग चाहिँ रमाउन सक्थे, त्यसको चाहिँ स्तर बढ्थ्यो भन्ने चाहिँ तपाईँलाई लागेको कुरा के हो?
मलाई त अहिले जहाँसम्म लाग्छ हाम्रो वडा गाउँपालिकाहरूले पनि कमसेकम यो युवाहरूलाई अब एकजुट बनाएर त्यो पार्टी सार्टी अरूभन्दा पनि एकजुट बनाएर त्यो युवाहरूलाई कसरी लैजाने त, त्यो बिवाइसी बागलुङले नै सहयोग गरेको थियो, अरू अरूले संस्थाले सहयोग गर्ला, हाम्रो युवाहरूलाई केही किसिमको तालिम दिनुपर्छ, केही किसिमको रोजगार दिनुपर्छ भनेर गाउँपालिका र हाम्रो वडा पनि लाग्दै हुन्थ्यो, त्यसमा थप ऊर्जा हुन्थ्यो अनि संस्थाहरूले पनि सहयोग गर्न नि सजिलो हुन्थ्यो भन्ने लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै।